अवधि हो कि मनी अवधि, ठाउँ ठाउँमा हुँदैछन् पैसाका यसरी चलखेल। सार्वजनिक रूपमा बन्दुक पड्काएपछि प्रभु शाहका उम्मेद्वार प्रहरीको रडारमा। गाडीमा आगजनी गर्ने दुर्गा परसाई समूहका दुई कार्यकर्ता पक्राउ। निर्वाचन सुरक्षा कडा, मतदान केन्द्रमा पुग्यो निर्वाचन सामग्री। निर्वाचन पासको दुरुपयोग नगर्न आयोगको अनुरोध। प्रतिनिधि सभामा पठाइएका विधेयकहरू निश्चित समयमा फिर्ता हुने व्यवस्था हुनुपर्ने जिक्र। कोइलालीमा दुई समूहबीच झडप, प्रहरीले गर्यो हवाई फायर, 12 जना पक्राउ। आफू र पार्टी विरुद्ध भ्रम फैलाइएको भन्दै यस्ता सामग्री रिपोर्ट गर्न सभापति थापाको आग्रह। धनगढीमा दुई समूहबीच झडप, 12 जना नियन्त्रणमा, सुरक्षा व्यवस्था कडा, अन्तिम चरणमा निर्वाचनको तयारी। मतपत्र र सुरक्षाकर्मी सबै मतदान केन्द्रमा पुगे। चुनावी सुरक्षा व्यवस्था चुस्त र निर्धक्क भएर मतदान गर्नुहोस्। सुरक्षा फौज निर्वाचनको दिन अतिरिक्त उडान, नियमित अन्तर्राष्ट्रिय उडान आंशिक। अर्क साम्पाङले हटाए मौन अवधिमा लेखिएका स्ट्याटस। परसाईसहित 4 बन्दीको मुद्दामा कारण देखाउ आदेश जारी। 11 दल र 1986 उम्मेद्वारको मात्र खोलियो ब्याङ्क खाता। 33 लाख रुपियाँ भेटिएको कुरालाई बेवास्ता गर्दै गगन थापाले भने मौन अवधिमा काङ्ग्रेस विरुद्ध सुनियोजित आक्रमण भयो। सुशासनको गफ दिएर नथाक्ने राजनीतिक दल एमाले र रासपाबाट चुनावी बैंक खाता खोल्न समेत अटेरी। रहन सकेनन् हर्क साम्पाङ। भ्रामक भिडियोको आधारमा लेखे मोदीले शुभकामना दिँदा कसको नाम लियो? नेतृत्वको भुलचुकले धनुषा 1मा रासपाका मतदाता उम्मेद्वारविहीन घन्टीमा छाप लगाए रद्द हुने। अमेरिकी इरानलाई न्युक्लियर इन्धन दिन तयार थियो। इरानी आक्रमणमा कुवेत स्थित अमेरिकी सैन्य अड्डामा 6 सैनिकको मृत्यु। गृहमन्त्रीले भेटे रामेछाप दुर्घटनाका घाइते, उपचारमा कमी हुन नदिने आश्वासन। धनुषाको विस्फोटक पदार्थ पड्किँदा 2 बालबालिका घाइते। र मतदान केन्द्रमा कस्तो अवस्था आएमा सुरक्षा निकायले बल प्रयोग गर्छ। प्रतिनिधि सभामा पठाइएका विधेयकहरू निश्चित समयमा फिर्ता हुने व्यवस्था हुनुपर्ने जिकिर। गृहमन्त्रीले भेटे रामेछाप दुर्घटनामा घाइतेहरूलाई। कोइलाली झडप इपी सेन्टर र असै घाइते सेती अस्पतालमा उपचार हुँदै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। दर्शकबिन, अब भने पुरा समाचार। गाडीमा आगजनी गरेको आरोपमा दुर्गा परसाईका समूहका दुई कार्यकर्ता पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका घर भई चन्द्रगिरी नगरपालिका 6 बस्ने 28 वर्षीय सुमन बोहरा र चन्द्रगिरी 6 नै स्थायी ठेगाना भएका 55 वर्षीय कृष्ण मिजार रहेका छन्। उनीहरू काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। अपराध अनुसन्धान कार्यालयको एसएसपी सन्तोष खड्काका अनुसार उनीहरूलाई चन्द्रगिरीबाट पक्राउ गरिएको छ। उनका अनुसार पक्राउ परेका दुवैजना परसाई समूहका कार्यकर्ता रहेका छन्। आगजनी भएको ठाउँबाट दुर्गा परसाईको पर्चा समेत भेटिएको थियो। उनीहरूले सुकेधारा वा च 1401 र नैकापमा BA 2836 नम्बरको गाडीमा आगजनी गरेको र भागेका थिए। फागुन 21 गतेको निर्वाचनका लागि अहिले मौन अवधि चलिरहेको छ। निर्वाचन आयोगले अन्तिम तयारी गर्दै गर्दा प्रमुख सहरबाट गाउँ जाने पनि बढेका छन्। सरकारले शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुने बताएको छ। त्यही अनुसार देशभरि सबै निकायका सुरक्षाकर्मी परिचालन समेत गरेको छ। फागुन 21 गते बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म मतदान हुने तोकिएको छ। सुरक्षा निकायले मतदान केन्द्रमा कस्तो अवस्थामा बल प्रयोग गर्ने भन्ने विषयमा सुरक्षा तयारी समेत गरेको छ। मतदान केन्द्रमा हिंसात्मक, ध्वंसात्मक र अवाञ्छित गतिविधिको पूर्व सूचना प्राप्त भएमा सुरक्षा निकायले बल प्रयोग गर्न सक्ने स्रोतको भनाइरहेको छ। त्यस्तै दलका समर्थकहरूबीच आपसमा झैझगडा, हुलजफत तथा कुटपिट भई मतपेटिका वा मतपत्र इत्यादि तहसनहस हुन सक्ने अवस्थामा मतदान केन्द्रमा आक्रोशित भिडभाड, सशस्त्र आक्रमण भई मतपेटिका मतपत्र क्षति भएमा वा कर्मचारीले आक्रमण तथा घाइते बनाएर घाइते हुन सक्ने अवस्था भएमा मतदान र मतदान केन्द्र कब्जामा लिएमा वा नियन्त्रण लिने प्रयास गरेमा यस्तो अवस्थामा प्रहरीले बल प्रयोग गर्ने जानकारी दिए। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले रामेछापमा सोमबार भएको सवारी दुर्घटनामा घाइतेसँग भेट गरेर आज उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। गृहमन्त्री अर्यालसहितको टोलीले छाउनी स्थित सैनिक अस्पतालमा पुगेर उपचाररत घाइतेसँग संवाद गरेर अवस्थाबारेमा जानकारी लिएका छन्। फागुन 18 गते रामेछाप नगरपालिका 2 स्थित सिरुबारीमा भएको सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो भने 7 जना घाइते भएका थिए। घाइतेहरूको उद्धार गरी छाउनी स्थित सैनिक अस्पताल उपचार भइरहेको छ। निर्वाचन आयोजना प्रयोजनका लागि मतदान केन्द्रमा खटिएका कर्मचारी र सुरक्षाकर्मी सवारी दुर्घटनामा परेको हो। सो अवसरमा गृहमन्त्री अर्यालले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा सरकारले कुनै कमी आउन नदिने बताएका छन्। छाउनी अस्पतालमा चिकित्सक नेपाली सेनाको सहायक रथी डाक्टर नम्रता महराका अनुसार घाइतेमध्ये पूजा सुनुवारको सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको छ। बाँकी 6 जना भीमबहादुर मानन्धर, केदार कुमार रोका, दुर्गा कार्की, कृष्ण प्रसाद घिमिरे, सबिना खड्का, समर बहादुर मानन्धर मेडिकल वार्डमा उपचाररत रहेका छन्। घाइतेमध्ये 4 जना महिला र 3 जना।
पुरुष रहेका छन्। मन्थलीबाट मतदान केन्द्र शीतल देवी मावि सिरुवारी क ख र वडा नम्बर 3 को वडा कार्यालय भुवन सागुटार क र ख मतदान केन्द्रमा खटिएका मतदान अधिकृत लगायतका कर्मचारी र सुरक्षाकर्मी मतपत्र सहितका निर्वाचन सामग्री लिएर जाँदै गर्दा ना 7 ख 6768 नम्बरको निशान गाडी सडकबाट करिब 100 मिटर तल खसेको थियो। दुर्घटनामा परी मतदान अधिकृत डोर प्रसाद घिमिरे र नेपाल प्रहरीका सहायक निरीक्षक असै परशुराम यादवको निधन भएको प्रहरीले जनाएको छ। त्यस्तै कैलालीको धनगढी उपमहानगरपालिका 13मा दुई पक्षबीच भएको झडप नियन्त्रणमा लिने क्रममा दुई प्रहरी कर्मचारी घाइते भएको जनाइएको छ। मंगलबार साँझ भएको उक्त दुर्घटनामा घाइते एपी सेन्टर बलराम पाण्डे र असै डबल साउथको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 6 राउन्ड हवाई फायर गरेको छ। कैलालीको एसपी नरेन्द्र चन्दले रातोपाटीले दिएको जानकारी अनुसार धनगढी 13मा दुई समूहबीच आपसी झगडा भएको थियो। प्रहरीले झडपमा संलग्न 12 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार झडपमा केही अन्य व्यक्तिहरू पनि घाइते भएका छन्। स्थितिलाई नियन्त्रणमा लिन थप हिंसा हुन नदिन नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोली परिचालन गरिएको थियो। सुरक्षाकर्मीले घटनास्थलबाटै शंकास्पद व्यक्तिहरूलाई हिरासतमा लिएको छ। झडप नियन्त्रण गर्ने क्रममा प्रहरीले एउटा सवारी साधनमा समेत सामान्य क्षति पुगेको छ। झडपको कारणबारे पूर्ण जानकारी आउन बाँकी रहेको छ। हाल घटनास्थलमा शान्ति सुरक्षा कायम गर्न जिल्ला प्रहरी कार्यालय डीएसपी कमान्डमा विशेष टोली खटाइएको छ। त्यस्तै भक्तपुरमा कार दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा काठमाडौँ महानगरपालिका 32 जडीबुटीका 55 वर्षीय योगेन्द्र प्रधान, 48 वर्षीय सुरेन्द्र प्रधान, 55 वर्षीय कृष्णमाया प्रधान रहेका छन्। घाइते योगेन्द्र र सुरेन्द्रको उपचारको क्रममा मध्यपुर अस्पतालमा र कृष्णमायाको राष्ट्रिय ट्रमा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको छ। दुर्घटनामा थप घाइते 2 जनाको मध्यपुर अस्पतालमा उपचार भइरहेको छ। नगरकोटबाट सुडालतर्फ आउँदै गरेको बा 5 च 7881 नम्बरको निजी कार चाङ्गुनारायण नगरपालिका 8 जितपुरमा दुर्घटना भएको थियो। बारा क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिएका आम जनता पार्टी उम्मेद्वार विजय यादव सार्वजनिक रूपमा बन्दुक पड्काएको भिडियो बाहिरिएपछि प्रहरी अनुसन्धानको रडारमा परेका छन्। प्रभु शाह नेतृत्वको उक्त पार्टीबाट मोबाइल चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रिएका यादवको एक भिडियो सामाजिक सञ्जालमा वाटरमार्क सहित सार्वजनिक भएको छ। भिडियोमा उनी सडक किनारामा राइफल जस्तो देखिने बन्दुकबाट एक राउन्ड फायर गरेको प्रश्न देखिन्छ। भिडियो सार्वजनिक भएपछि यो प्रकरणमा जिल्ला प्रहरी कार्यालय बाराको अनुसन्धान टिमसम्म पुगेको छ। उक्त भिडियो साझेदारी भन्ने फेसबुकमा पेजबाट बाहिरिएको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एसपी नरेन्द्र कुँवर नेपाल प्रेस संघको एक्लुभेसन कुराकानीमा भिडियो प्राप्त भइसकेको पुष्टि गर्दै अनुसन्धान अगाडि बढाएको बताए। उनका अनुसार भिडियो कहिले खिचिएको, कुन प्रयोजनका लागि हतियार प्रयोग गरिएको हो, प्रयोग गरिएको हतियारको प्रकृति के हो भन्ने विषयमा विस्तृत छानबिन भइराखेको छ। एसपी कुँवरले उम्मेद्वार पक्षबाट भिडियो पुरानो भएको र हतियारको अनुमति पत्र रहेको दावी गरिए पनि सार्वजनिक स्थलमा यसरी बन्दुक पड्काउनु कानुन सम्मत नहुने स्पष्ट पारेको छ। भिडियोको आधिकारिकता प्रमाणित भए कानुन बमोजिम कारवाही हुन्छ उनले भनेका छन्। उम्मेद्वार यादव रौतहटको फतुवा विजयपुर नगरपालिका 6 सन्तपुर निवासी हुन्। चुनावी माहौल तातेको बेला उम्मेद्वार स्वयं सार्वजनिक रूपमा हतियार प्रयोग गरेको दृश्य बाहिरिनुले सुरक्षा संयन्त्र र निर्वाचनको आचार संहितामाथि गम्भीर प्रश्न उठाएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले निर्वाचनको मौन अवधिमा आफू र पार्टी विरुद्ध विभिन्न प्लेटफर्ममा भ्रामक सामग्रीहरू फैलाइएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार उनले सामाजिक सञ्जालमा पोस्ट लेख्दै यस्ता भ्रामक सामग्री विरुद्ध रिपोर्ट गर्ने पार्टी सम्बद्ध नेता कार्यकर्तालाई अनुरोध गरेका छन्। उनले भनेका छन्, निर्वाचन नजिकै जाँदा मौन अवधि समेत म लगायत नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू विरुद्ध भ्रामक सूचना, असत्य कथा र हेरफेर गरिएका भिडियोहरू सामाजिक सञ्जालमा सुनियोजित रूपमा फैलाइएका छन्। यस्तो कार्य आचार संहिता विरुद्ध भएको र लोकतान्त्रिक संस्था सरकारमाथिको आक्रमण भएको उनको भनाइरहेको छ। उनले भनेका छन्, यस्ता गलत र भ्रामक सूचना विरुद्ध तपाईहरूको सचेत सहभागिता अत्यन्तै आवश्यकता छ। त्यसैले रिपोर्ट गर्नुहोला। फेसबुक, टिकटक, युट्युब लगायत प्लेटफर्ममा वा पार्टीको उम्मेद्वार तथा पार्टीबारे कुनै पनि फेक सामग्री देख्नुभयो भने तुरुन्तै रिपोर्ट गर्नुहोस्। साथै उनले त्यस्ता प्रकारका सामग्रीहरू सेयर गर्नुअघि सत्यता जाँच गर्न अनुरोध गरेका छन्। उनले अगाडि भनेका छन्, भेरिफाई गर्नुहोस्, कुनै सामग्री सेयर गर्नु अघि एकछिन रोकिएर सत्यता जाँच्नुहोस्। अत्याधिक सनसनीपूर्ण वा भड्काउ सामग्री प्राय भ्रामक हुन्छन्। सत्य र विवेकले मात्र भ्रमलाई परास्त गर्न सक्छ, उनले लेखेका छन्। त्यस्तै यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा मुस्ताङमा दल परित्याग गर्ने र पार्टी प्रवेश गर्ने क्रम तीव्र रूपमा बढेको छ। चिसो छल्न बेसी झरेकाहरू धमाधम फर्किन थालेपछि निर्वाचनको सरगर्मी बढेसँगै पहिलो पटक मत हाल्ने मतदातादेखि लामो समयसम्म विभिन्न राजनीतिक दलको नेता तथा कार्यकर्ता एक दलबाट अर्को दलमा आबद्ध हुने होडबाजी चलेको छ। तल्लो र माथिल्लो मुस्ताङमा चुनावी अभियानमा रहेका दलका उम्मेद्वारले एक अर्काको स्थानीय नेता र कार्यकर्तालाई आफ्नो पक्षमा ल्याएको दावी गर्दै सामाजिक सञ्जालमा मतदाता भेटघाट भन्दा पार्टी प्रवेशको तस्बिर हालेर मतदातालाई तान्ने प्रयास गरेका छन्। नेपाली काङ्ग्रेस नेकपा एमाले जिल्ला कमिटी सदस्य एवं पूर्व युवा संघ नेपाल मुस्ताङको उपाध्यक्ष थाङसङ गाउँपालिका 5 टिटीका जितेन्द्र गौचन सहित कुञ्जो ताङजुङका 40 वर्षीय नेकपा एमाले परित्याग गरी काङ्ग्रेसमा प्रवेश गरेका छन्। नेपाली काङ्ग्रेसका जिल्ला सभापति रोमी गौचन थकालीले बताउनुभयो। सभापति गौचनले जिल्लाभित्र विभिन्न बस्तीमा अन्य पार्टी परित्याग गरी नेपाली काङ्ग्रेसमा आबद्ध हुनेको संख्या धेरै रहेको बताउनु भएको छ। सभापति गौतमले भन्नुभयो, पार्टी प्रवेश नयाँ मतदाताको आकर्षण छ। हामीले चुनावी अभियानलाई धेरैलाई जोडेका छौँ। यता नेकपा एमाले मुस्ताङका लोमाङथाङ गाउँपालिकाको विभिन्न वडाहरूबाट 46 जनालाई पार्टी प्रवेश गराएको नेकपा एमाले मुस्ताङका अध्यक्ष राजु लालचन्दले बताउनुभयो। अध्यक्ष लालचन्दले विभिन्न जिल्लाका स्थानमा धरदैलो अभियानमा मतदाता उत्साहित भएर समर्थन तथा पार्टीको सदस्यता लिएका छन्। अध्यक्ष लालचन्दले भन्नुभयो, उपल्लो मुस्ताङले पहिलो पटक उम्मेद्वार पाएको छ। हामीले यो अवसरमा सदुपयोग गर्ने भन्दै पार्टीमा जोडिनु भएको छ। यसैबीच घरपोङझोङ गाउँपालिका वडा नम्बर 5 निवासी कृष्णप्रसाद थकालीले नेपाली काङ्ग्रेस पार्टीबाट राजीनामा दिनुभएको छ। पार्टीबाट अलग हुनुभएका वडा सदस्य थकाली नेकपा निकट भएको र चुनावमा समेत सघाएको बताइएको छ। निर्वाचन प्रचार प्रसार गर्ने अन्तिम चरणमा पार्टीको बलियो पकड भएका क्षेत्रहरू भत्काएर मत आफ्नो पक्षमा पार्न थालेपछि अन्तिम समयमा मुस्ताङमा चहलपहल वात्तै बढेको छ। मुस्ताङमा नेपाली काङ्ग्रेसबाट योगेश गौचन थकाली, नेकपा एमालेबाट इन्द्रधारा डाडु विष्ट, नेपाली कम्युनिस्ट पार्टीबाट टुङ्कु गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट अदिति चन्द थकाली, आम जनता पार्टीबाट अजय विक्रम अङ्गुल, नेसनल अर्गनाइजेसनबाट एम बहादुर गुरुङ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमला लालचन्द्र, उज्यालो पार्टीबाट डाक्टर सुरेन्द्र शेरचन उम्मेद्वार रहेका छन्। एक निर्वाचन क्षेत्र रहेको जिल्लामा थाङसङ, धारपोक, बारुङ मुक्ति क्षेत्र लगायतका रहेका छन्। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाई सहितका चारवटा बन्दी प्रत्यक्षणका मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले आज चारजना निवेदकहरूको निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै थुनामा राख्नुको कारणसहित अनुसन्धानको सकल मिसिलसहित म्याद सूचना पाएको मितिको बाटोको बाहेक 24 घण्टाभित्र लिखित जवाब माग गर्न आदेश गरेको छ। मेडिकल व्यवसायी दुर्गा परसाई गैर कानुनी थुनामा राखेको उल्लेख गर्दै अधिवक्ता सुरेन्द्र बोहरा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर दायर गरेका थिए। यस्तै ईश्वर दाहाल, युकेन्द्र श्रेष्ठ, गोकुल पराजुली लगायत गैर कानुनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै बन्दी प्रत्यक्षीकरणको निवेदन परेको थियो। उक्त निवेदनमाथि सुनवाईपछि अदालतले थुनामा राख्नुको कारण पेश गर्न गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, सम्बन्धित प्रहरी कार्यालयको नाममा महाधिवक्ता कार्यालय मार्फत लिखित जवाफ माग गरेको जनाइएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेद्वार रहेका हर्कराज साम्पाङ हर्क राईले निर्वाचन आयोगको निर्देशन आचार संहितालाई व्यवस्था गर्दै मौन अवधिको समयमा पनि सामाजिक सञ्जालमा निरन्तर सामग्री प्रसार प्रचार गरेको विपक्षी विरुद्धमा पोस्टर राखिरहेका छन्। साम्पाङले 12 लाखभन्दा बढी फलोवर रहेको आफ्नो फेसबुक पेजबाट भ्रामक सामग्री र राजनीतिक टिप्पणी सहितको पोस्ट गर्ने कार्यलाई निरन्तरता दिएका छन्। मंगलबारदेखि सामाजिक सञ्जालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनलाई समर्थन गरेको भन्ने एउटा भिडियो भाइरल थियो, जसमा टेकपाना फ्याक्ट चेकले डेस्कले उक्त भिडियो एआई सृजित सामग्री भनेर पुष्टि गरिसकेको छ। त्यही सामग्री उनले सेयर गरेको र केही लेखेका थिए। त्यस कारणले उनले आचार संहितालाई नागेको कुरा आचार संहिता विरुद्ध भएको भनेपछि उनले डिलिट गरेका छन्। 12 लाखभन्दा बढी फलोवर रहेको आफ्नो फेसबुक पेजबाट भ्रामक सामग्री र रणनीतिक टिप्पणी सहितको पोस्ट गर्ने कार्यलाई निरन्तरता दिएका हुन्। मंगलबारदेखि सामाजिक सञ्जालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाहलाई गरेको कुरा पुष्टि नभएको जनाइएको छ। तर साम्पाङले सोही भ्रामक भिडियोलाई आधार बनाएर बुधबार बिहान 1:43 बजे नरेन्द्र मोदीको शुभकामना दिँदा कसको नाम लियो, सेनालाई मतपेटिका सुम्पनु हुँदैन, दलका प्रतिनिधि अनिवार्य हुनुपर्छ, नत्र दलहरूले मान्नु हुँदैन, हाम्रा पुर्खाले आर्य देश हो यो, तेरो बाउको वीरता होइन भन्ने जस्ता उत्तेजक स्ट्याटसहरू लेखेका थिए। यसका साथै साम्पाङले मौन अवधिको समयमा आचार संहिता विपरीतका कैयौँ पोस्टहरू सेयर गरेका छन्। उनले मंगलबार बिहान 12:59 बजे चुनावी दाउपेचको विषयमा पनि पोस्ट गरेका थिए। त्यसैगरी मंगलबार बिहान 2:03 बजे मोहनी सुब्बा नामक प्रयोगकर्ताले रवि लामिछाने र बालेन शाहलाई जोडेर एमसीसीको विषयमा बनाएको भिडियो सेयर गरेका थिए। अर्थात् साम्पाङले सेयर गरेको उक्त पोस्ट बालेन र रविको विपक्षमा हुने किसिमको रहेको थियो। यस्तै बिहान 3 मार्च 2026 को बिहान 1:33 बजे समयमा नेपाली कम्युनिस्ट पार्टीको विरोधमा अन्यायको विरोध शिव नाना नाम गरेको फेसबुक पेजमा गरिएको पोस्ट पनि साम्पाङले सेयर गरेका छन्। आफ्नो प्रचारको क्रममा उनले मंगलबार बिहान 7 बजे राई नामक अकाउन्टबाट आफ्नो प्रशंसा गरिएको पोस्ट सेयर गरेका छन् भने 10:36 बजे आफूले श्रमदान गरेर पानी ल्याएको भिडियो एक्सन एन्ड रिजल्ट क्याप्सनसहित राखेका छन्। राई नामबाट उनको प्रशंसामा लेखिएको सन्देशमूलक कवितासहित पोस्ट पनि साम्पाङले गरेका छन्। यसरी साम्पाङले निर्वाचन आचार संहिता र मौन अवधिको नीति विपरीत आफ्नो पक्षमा हुने र अन्य विपक्षमा हुने सामग्री सेयर गरिरहेका छन्। जबकि सोमबार रातिदेखि आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मौन अवधि सुरु भएसँगै निर्वाचन आयोगले प्रचार प्रसारमा रोक लगाइसकेको छ। आयोगले एक सूचना जारी गर्दै मौन अवधिमा के के गर्न पाइन्छ र पाइँदैन स्पष्ट पारेको छ। आयोगका अनुसार कसैले पनि सामाजिक सञ्जालमा अनलाइन छापा वा अन्य कुनै पनि माध्यममा राजनीतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा कुनै सन्देश, सूचना र प्रचार सामग्री पोस्ट गर्न वा सेयर गर्न गराउन हुँदैन लेखेको छ, तर त्यसलाई व्यवस्था गर्दै उनले यस्तो गरेका हुन्। राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पठाइएका विधेयक निश्चित समयभित्र फिर्ता हुने स्पष्ट व्यवस्था हुनुपर्ने आवश्यकता रहेको बताएका छन्। आफ्नो राष्ट्रिय सभाको कार्यकाल पूरा गरेर बिदा हुँदै गर्दा उपाध्यक्ष घिमिरेले आफ्नो अनुभव सुनाउँदै यस्तो बताएका छन्। आगामी दिनमा राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पठाइएका विधेयकहरू निश्चित समयभित्र फिर्ता हुने स्पष्ट व्यवस्था हुन आवश्यकता देखिन्छ, उपाध्यक्ष घिमिरेले भनिन्, ताकि लामो मेहनत र राष्ट्रिय स्रोत साधनको प्रयोगबाट तयार भएका विधेयक निष्क्रिय हुने अवस्था अन्त्य होस्। उपाध्यक्ष घिमिरेले राष्ट्रिय सभामा उत्पत्ति भएको तथा प्रतिनिधि सभाबाट पारित भई आएका विधेयकहरूलाई सकेसम्म शीघ्रता र जिम्मेवारीपूर्वक टुङ्ग्याउने अभ्यास कायम गरिराख्नुपर्ने बताइन्। उनले भनिन्, अब यस अवधिमा राष्ट्रिय सभाले पहिलोपटक गैर सरकारी विधेयक पारित गरी प्रतिनिधि सभामा पठाउने ऐतिहासिक अभ्यास पनि स्थापित गरेको छ। सरकारले आवश्यक विधेयक समयमै प्रस्तुत गर्न नसकेको अवस्थामा जनचासोको विषयलाई अघि बढाउन त्यो अभ्यास एउटा सकारात्मक नजिरको रूपमा स्थापित भएको छ। यद्यपि अपेक्षित परिणाम हासिल गर्न अझ सुधार आवश्यकता रहेको अनुभव उनले सुनाएका छन्। त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाईको पक्राउ प्रकरणमा कानुनी मोडमा पुगेको छ। सर्वोच्च अदालतले उनलाई नियन्त्रणमा राखेर विषयलाई गम्भीर रूपमा लिँदै 24 घण्टाभित्र अदालत समक्ष उपस्थित गराउन प्रहरी प्रशासनलाई स्पष्ट निर्देशन दिएको जनाइएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले मंगलबार बन्दी प्रत्यक्षकरणको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै यस्तो आदेश जारी गरेको छ। अदालतले आदेश प्राप्त भएको 24 समयदेखि 24 घण्टाभित्र लिखित कारणसहित परसाईलाई इजलासमा उपस्थित गराउन भनेको छ। यसले पक्राउ प्रक्रिया कानुनी रूपमा उचित थियो वा थिएन भन्ने विषयमा अब न्यायिक परीक्षण हुने संकेत गरेको छ। परसाईको पक्षमा अधिवक्ता सुरेश बोहराले बन्दी प्रत्यक्षको रिट दायर गरेको थिए। फागुन 17 गते भक्तपुरबाट पक्राउ परेका परसाईमाथि निर्वाचन बिथोल्ने प्रयास गरेको आरोप लगाइएको छ। यस घटनालाई कतिपयले राजनीतिक सन्दर्भमा पनि हेरिरहेका छन्, किनकि परसाईले फागुन 21 गतेको चुनाव बहिष्कार गर्ने घोषणा गरेका थिए। उनी यसअघि पनि विभिन्न मुद्दामा पक्राउ परेर छुट्दै आएका छन्। अब अदालतमा उपस्थित गराइदिन परसाईलाई थुनामुक्त गर्ने कि नगर्ने भन्ने अन्तिम निर्णय सर्वोच्च अदालतबाट हुनेछ। यो प्रकरणले आगामी दिनमा कानुनी तथा राजनीतिक दुवै क्षेत्रमा बहस सिर्जना गर्ने देखिएको छ। त्यस्तै बिहिबार हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन लक्षित गर्दै काठमाडौँ उपत्यकाबाट बाहिर्ने यात्रुको संख्या बढिरहेको छ। निर्वाचनको दिन आफ्नो गृह जिल्लामा पुगेर मतदान गर्न सर्वसाधारण उपत्यका छान्ने क्रम बढेको छ। ट्राफिक प्रहरी नायक उपरीक्षक सुनिल जङ्ग शाहले हालसम्म करिब 7,50,000 भन्दा बढी व्यक्तिले उपत्यका छाडिसकेको जानकारी दिएका छन्। निर्वाचनका लागि उपत्यकाबाट बाहिर्ने क्रम बुधबार जारी रहनेछ। उनले भने सार्वजनिक यातायात साधनहरू खचाखच भरिएका छन् भने निजी सवारी साधनको आवागमन पनि उल्लेखनीय रूपमा बढेको छ। यात्रुको चाप बढेसँगै मुख्य राजमार्ग, बस पार्क तथा उपत्यकामा बाहिरी नाकाहरूमा सवारी साधनको लामो लाइन देखिएको छ। शाहका अनुसार यातायात व्यवस्थापन थप सुरक्षित र व्यवस्थित बनाउन ट्राफिक प्रहरीको जनशक्ति वृद्धि गरिएको छ। सवारी साधनको चाप बढी हुने क्षेत्रमा आन्तरिक ट्राफिक प्रहरी परिचालन गरिएको छ भने आवश्यकता अनुसार सवारी साधनमा चाप व्यवस्थापनका लागि नजिकैको प्रहरी इकाइसँग संयोजन गरी निगरानी बढाइएको छ। ट्राफिक प्रहरी नायक उपरीक्षक शाहले भने निर्वाचन सुरक्षामा खटिएका प्रहरीको टोली समेत यातायात व्यवस्थापनमा आवश्यक सहयोग गरिरहेको छ। यात्रु सुरक्षालाई प्राथमिकतामा राख्दै राजमार्गमा गस्ती बढाइएको र आवश्यकता अनुसार क्षेत्रहरूमा विशेष निगरानी गरिएको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले सर्वसाधारणलाई सुरक्षित र संयमित यात्रा गर्न, क्षमताभन्दा बढी यात्रु नचढाउन तथा ट्राफिक नियमको पालना गर्न आग्रह गरेको छ। लामो समय दूरीको यात्रा गर्दा सवारी साधनको अवस्था जाँच गर्न, सडक अवस्था जानकारी लिएर मात्र यात्रा गर्न सुझाव दिएको छ। त्यस्तै प्रधान सेनापति अशोकराज सिगदेलले उपत्यकाको पृतनाको निरीक्षण गरेका छन्। मंगलबार सिगदेलको नारायणहिटी उपत्यकामा पृतनाको निरीक्षण भ्रमण गरेका छन्। निरीक्षणको क्रममा उनले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षा एवं समग्र वस्तुस्थितिबारे जानकारी दिएका छन्। उनले यससँगै निर्वाचन सुरक्षामा विशेष ध्यान दिन समेत आग्रह गरेका छन्। यसअघि प्रधान सेनापति सिगदेलले 7 पृतनापतिको निरीक्षण गरिसकेका छन्। उपत्यका पृतनापति सहित सेनाका पृतना पनि रहेका छन्। त्यस्तै फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरेर अफवाह फैलाएको आरोपमा 32 जनालाई प्रहरीले पक्राउ गरेको छ। निर्वाचनलाई प्रभाव पार्ने गरी विभिन्न सामाजिक सञ्जालमा भिडियो अपलोड तथा सेयर गरी झुटा खबर फैलाएको आरोपमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको जनाइएको छ। उनीहरूलाई विभिन्न समयमा नियन्त्रणमा लिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। निर्वाचन आयोगले पनि प्रहरी प्रधान कार्यालय, प्रहरीकै साइबर ब्युरो लगायतका परिपत्र गरेर निर्वाचनमा अफवाह फैलाउनेलाई कानुनी दायरामा ल्याउन अनुरोध गरेको जनाइएको छ। उता पछिल्लो समय सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी नेत्री सोभिता गौतमले थारू र गुरुङ समुदायको निर्वाचनको समयमा बिक्ने समुदाय भएको बताएको दावी सहितको भिडियो क्लिप भाइरल भइरहेको छ। थारू र गुरुङ समुदाय सोझो भएको र पैसामा बिक्ने समुदाय रहेको भन्दै उनले टिप्पणी गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको हो। तर टेकपाना फ्याक्ट चेकको डेस्कमा अनुसन्धानको क्रममा उक्त दावी भ्रामक रहेको पाइएको छ। एउटै कुरामा अडिग रहन इमान्दार समाज भएकाले यस्तो गर्ने उनले बताएका छन्। तर टेकपानाको फ्याक्ट चेक डेस्कको अनुसन्धानको उक्त क्रममा भ्रामक रहेको पाइएको छ।
एउटा कुरा अडिग रहने इमान्दार समाज भएकाले राजनीतिकमा पनि यो समुदायलाई गुरुङ थारूको फाइदा उठाइरहेको बताउँदै आफ्नो निर्वाचन क्षेत्रका स्थानीयवासीलाई सोभिताले एक महिना पहिला भाषण दिएकी थिइन्। तर यो समुदायलाई पैसाले किन्न सक्ने वर्गको रूपमा दलहरूले सोच बनाइराखेको भन्दै दिएको भाषणलाई तोडमोड गरेर सोभिताले थारू गुरुङ समुदायलाई पैसामा बिक्ने समुदाय बनाएको दावीसहित भरम फैलाएको तथ्य जाँचबाट पुष्टि भएको जनाइएको छ। अनलाइन न्युज पोर्टल आस्था ले सोभिता गौतमको भाषण क्लिप सेयर गरेको छ। गुरुङ र थारू समुदायका सोभितासँग दुखी समाचार कमेन्टमा शीर्षकमा 2 मार्च सोमबार राति 10:48 मा सोभिताले बोलेको देखिने भिडियो क्लिप सेयर गरिएको छ। भिडियोमा गौतमले यस्तो भनेको सुन्न सकिन्छ, गुरुङ समुदाय, थारू समुदाय, यो समुदाय चाहिँ वास्तविक भन्ने हो भने निकै सोझो समुदाय हो। भिडियो कट गरेर क्लिप थपिएको छ। हेर्नुहोस्, तपाईँ जस्तो इमान्दार र वर्ग समुदायलाई आज पैसाले किन्न सक्ने वर्ग हो भनेर यसरी सोच बनाइराखेका छन्। यसकारणले तपाईँहरूको समुदायप्रति धोका पनि धेरै हुन्छ, तपाईँहरूको समुदायलाई धोका पनि धेरै दिइन्छ। भिडियो कट गरेर क्लिप थपिएको छ। तपाईँलाई चाहिँ एउटाले भनेपछि हुन्छ यो समुदायलाई भन्ने किसिमको सोच राखिन्छ। तब जब जब निर्वाचन अन्तिम समय आउँछ त्यो अन्तिम समयमा भिडियो कट गरेर क्लिप थपिएको छ। तपाईँहरूलाई प्रभावित पार्न पनि यस भने नलिनुहोस्, भनिदिनुहोस् न लिनुहोस्, तपाईँलाई कसैले दिन्छ भने तपाईँकै पैसा हो। चुनावको मुखैमा भए पनि दिन्छन्, लिनुहोस्, त्यो राख्नुपर्छ। तर भोट यो पालि इमान्दार नेतृत्व दिनुपर्छ, तर भोट यो पालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्छ। यो भिडियोलाई कट गरेर उनीहरूले भिडियो अफवाह फैलाएका छन्।